जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। भक्त सज्जनवृन्द, माघ महिना अत्यन्त पावन महिना, माघे सङ्क्रान्ति उत्तरायण माघी पर्व कहिले पर्दछ, यसको महत्त्व के रहेको छ र यो माघ महिनामा कुन कुन भगवानको आराधना गर्दा हामीलाई सुख शान्ति समृद्धि प्राप्त हुन्छ र माघ महिनामा सूर्य अर्घ्यदान, पुसलाई पनि यसै अत्यन्त पावन महिना मानिन्थ्यो, त्यसमा पनि उत्तरायण माघ मासलाई सूर्य अर्घ्य अथवा सूर्यको आराधना, सूर्यको उपासना अत्यन्त महत्त्वपूर्ण मानिन्छ र गङ्गादि तीर्थहरू अथवा जुनसुकै जलाशयमा गएर गरेको स्नान, त्रिवेणी सङ्गम स्थलमा देवघाट अनि मुक्तिनाथ क्षेत्र, गोकर्णेश्वर इत्यादि क्षेत्रमा गएर स्नान गरेको अत्यन्तै ठुलो महत्त्व अथवा हजारौँ हजार अन्जानमा गरेका पापहरू पनि तापहरू पनि नष्ट भएर जान्छन् भनेर वर्णन गरिएको छ। भक्त सज्जनवृन्द, आउनुहोस्। त्योभन्दा अगाडि आज पनि म उपस्थित भइसकेको छु ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। हजुरको दिन शुभ मङ्गलमय बितोस् र माघ महिनाको विषयमा चर्चा परिचर्चा गर्न लागिरहेको छु। माघे सङ्क्रान्ति कहिले पर्दछ त? 2082 साल माघ कृष्ण पक्ष 1 गते बिहिबारको दिन, द्वादशी तिथि, 33 घडी 57 पला, यो दिन माघे सङ्क्रान्ति परेको छ। यो दिन अत्यन्त पावन दिन रहेको छ। उत्तरायण यस दिनबाट प्रारम्भ हुने गर्दछ र दैविक कर्महरू जस्तै विवाह, व्रतबन्ध इत्यादि गरेका नयाँ कर्महरूको सुरुवात अथवा शुभारम्भ गर्न, नयाँ कर्महरू गर्नको निमित्त अत्यन्त पावन मानिन्छ र धेरैजनालाई यसपालि कन्फ्युज भइरहेको छ, माघे सङ्क्रान्ति कहिले पर्दछ। कसै कसैले पोहोरका भिडियोहरू पनि मिडियाहरूले सेयर गरिदिएकाले मङ्गलबार हो कि बिहिबार भनेर मलाई धेरैजनाले फोन गरिराख्नु भएको छ। यो पालि 2082 सालमा माघ 1 गते बिहिबारको दिन, जुन दिन द्वादशी पर्दछ त्यो दिन उत्तरायण प्रारम्भ र माघ सङ्क्रान्ति उत्तरायण सुरु माघी पर्व पर्दछ। यस दिन के कस्ता कर्महरू गर्नुपर्दछ त? यो दिनलाई हामी अत्यन्त पावन मान्दछौँ, किनभने हामीले विविध तीर्थस्थलमा गएर अथवा गङ्गादि नदीहरूमा गएर तीर्थस्थलहरूमा गएर स्नान गर्ने, सबेरै बिहान ब्रह्म मुहुर्त भनेको चाहिँ सूर्योदयभन्दा अगाडिको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। ब्रह्म मुहुर्तमा गएर स्नान गरियो भने सम्पूर्ण जान अन्जानमा गरेका पाप र तापहरू नष्ट भएर जान्छन् भनेर बताइएको छ शास्त्रहरूमा। र हामीले स्नान गरिसकेपछि सूर्यलाई अर्घ दिनुपर्दछ, त्यही जलमा उभिएरै भए पनि। सवित्रे प्रसवित्रे च परम धाम जलं मम स्वतेजसा परिभ्रष्टं पापं यातु सहस्रदाह। हे भगवान, हे सवित्री, हे प्रसवित्रे अथवा हे सूर्यनारायण भगवान, हजुर त परम चराचर जगतका स्वामी हुनुहुन्छ, जगतका साक्षी हुनुहुन्छ, हजुरले नदेखेको ठाउँ कुनै पनि छैन। त्यसकारणले म हजुरलाई भक्तिभावका साथ यो श्रद्धा अर्पण गर्दछु। यो जल, एक मुठी जल मात्रै भए पनि हजुरलाई अर्पण गर्दछु। हजुर प्रसन्न भएर मैले गरेका सम्पूर्ण हजारौँ हजार जान अन्जानमा गरेका ठुला साना जस्तासुकै भए पनि पाप र ताप नष्ट भएर मेरा परिवारमा सुख शान्ति समृद्धि प्राप्ति होस् भन्ने कामना गरेर अनि हामीले अघिल्लो दिन तयार गरेका विविध प्रकारका कन्दमूलहरूलाई उसिनेर त्यस दिन भगवानलाई अर्पण गरेर सकिन्छ भने त हवन त्यो तिल अनि जौ, घिउ, चाकुहरू इत्यादि मिसाएर त्यो अनि भगवानलाई श्रद्धा भक्तिका साथमा त्यो कन्दमूलहरू भोग लगाएर तुदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण सुमुखो भूत प्रसीद परमेश्वर, यसरी यो मन्त्रद्वारा भन्दै भन्दै अथवा ओम नमो भगवते वासुदेवाय भन्दै भगवानलाई अर्पण गरेर त्यसको तिलक निधारमा धारण गर्ने र त्यो भएका प्रसादीहरूलाई आफूले सेवन गरियो भने सम्पूर्ण जति पनि हामीले गरेका पापहरू नष्ट भएर सुख शान्ति समृद्धि प्राप्त हुन्छ भनेर बताइएको छ शास्त्रहरूमा। र यो अत्यन्त पावन महिनामा भगवान विष्णु दामोदर भगवानको आराधना अनि तिलको दान, तिला स्नायी तिलोदवर्ती तिलहोमि तिलोदकी तिलभोग तिलदाता च षड्तिला पापनाशनः वर्जनीयं प्रयत्नेन मूलकं मदिरोपमं माघस्नानं प्रयागेन्यत्रापि प्रयागस्मरणे महाफलम्। अथवा तिल विविध प्रकारले तिलद्वारा स्नान गर्ने, तिलद्वारा होम गर्ने, तिलद्वारा चाहिँ तिललाई दान गरिदिने, यस्ता प्रकारले अनेक प्रकारका पाप र तापबाट नष्ट भएर सुख शान्ति समृद्धि प्राप्त हुन्छ भनेर बताइएको प्रसङ्ग हजुरलाई मैले यथामति श्रवण गरेँ। हजुरहरू सम्पूर्णमा माघे सङ्क्रान्ति पर्वको अवसरमा सुख शान्ति समृद्धि प्राप्ति होस् भन्ने कामना गर्दै, देशमा शान्ति छाओस् भन्ने कामना गर्दै, हरिशरणम, ओम नमः शिवाय, हर हर महादेव।